लौसिबोट समाज युके र लौसिबोट समाज हङकङ र चेलीबेटीहरूद्वारा पर्वतको मोदी गाउँपालिका 1 लौसिबोटका अति विपन्न 88 घर परिवारलाई राहत स्वरूप खाद्यान्न वितरण गरिएको छ। विश्वभर फैलिएको कोरोना भाइरसका कारण लौसिबोट गाउँमा रही दैनिक ज्याला मजदुरी गर्ने अति विपन्न परिवारलाई लौसिबोट समाज युके, लौसिबोट समाज हङकङ र चेलीबेटीहरूद्वारा आर्थिक सहयोग जुटाई लौसिबोटमा हालै राहत वितरण गरिएको हो। लौसिबोट समाज युकेका संयोजक मेजर खुसीमान गुरुङ र लौसिबोट समाज हङकङका संयोजक लोकमान गुरुङ र चेलीबेटीहरूबाट सङ्कलित राहत सामाजिक काममा अग्रणी रहेको पोखराको युनाइटेड क्लबका निवर्तमान अध्यक्ष लालकाजी गुरुङको पहलबाट खाद्यान्न सामग्री वितरण गरिएको हो। मोदी गाउँपालिका वडा नम्बर 1 का कार्यवाहक वडा अध्यक्ष भोलबहादुर पौडेलले विदेशमा रहेर पनि आफ्नो थोरै रकम जोगाएर आफ्नो गाउँमा रही कोरोनाको कहरका बीच दैनिक गुजारा गर्दै आइरहेका अति विपन्न परिवारलाई महान पर्व विजयादशमी, दीपावली र छठको सङ्घारमा राहत स्वरूप वितरण गरी विपन्न परिवारलाई खुसीका साथ चाडपर्व मान्ने वातावरण मिलाइदिएकोमा लौसिबोट परिवार युके, लौसिबोट समाज हङकङ र चेलीबेटीहरूलाई समेत धन्यवाद ज्ञापन गरे। यसरी नै आगामी दिनमा पनि सहयोगलाई निरन्तरता दिन समेत आग्रह गरेका थिए। त्यसैगरी युनाइटेड क्लबका निवर्तमान अध्यक्ष लालकाजी गुरुङले विभिन्न सिलसिलामा पर्वत लौसिबोट घर भई युके र हङकङमा बसोबास गर्ने दाजुभाइ तथा चेलीबेटीहरूले आफ्नो गाउँवासीलाई कोरोना कहरमा जिउन बाध्य भइरहेको बेला राहत प्रदान गरी ठूलो गुण लगाएकोमा आफ्नो तर्फबाट धन्यवाद समेत व्यक्त गरे।
बाबु। ल परमेश्वर भनेदेखि चाहिँ नि हाम्रा भनेदेखि चाहिँ नि युके वासी र भनेदेखि हङकङ वासीको भनेदेखि चाहिँ नि के भन्छ हाम्रा बाबुहरू होइन र बाबु नानीहरूले चाहिँ नि हामी गरिब गुरियालाई भनेदेखि चाहिँ पठाएकोमा धेरै धेरै धन्यवाद। हामी भनेदेखि भोका नाङ्गा भएका हाम्रा चाहिँ दुखी दाखी हामी केटाकेटी कोही भनेदेखि चाहिँ चाड मान्न नसकेका कोही भनेदेखि चाहिँ नि समस्यामा चाहिँ नि परेकाहरूलाई आश पुऱ्याइदिएकोमा उहाँलाई चाहिँ ताङ्लेको कोर देउता भगवती कालीमाईले चाहिँ रक्षा गरून्, क्षमा गरून्। हे परमेश्वर, बाउलीको देवी देउताले रक्षा गरून्, काठमाडौँको जेठा बेसीले रक्षा गरून्। म एउटा विश्वकर्माको बच्चाले भनेदेखि चाहिँ नि एउटा असिक हालेकोमा उहाँहरूलाई चाहिँ सम्पूर्ण कुरा चाहिँ नि असिक पुगोस्। मैले दिएको असिक उहाँहरूलाई भनेदेखि चाहिँ नि थप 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 लागोस्। हामीहरूले चाहिँ नि हामी गरिब पार्टीले भनेदेखि हाम्रो गाउँले पार्टीले उहाँहरूलाई दिएको असिक र हाम्रो चाहिँ नि आत्मधारणाको भनेदेखि चाहिँ नि ले चाहिँ उहाँहरूलाई हिँड्दा ठेस नलागोस्, बस्दा केह नजरोस्, दुबो चाहिँ हल्कनी पाथी चाहिँ मल्कनी भएर हे परमेश्वर भनेदेखि चाहिँ हामीले दिएको दरदेउता हाम्रो गाउँको चाहिँ ससरकट भमरकोट तल्लो के भन्छ तालबारा उपल्लोबारा कान्छीबारा मेस्रोबारा काठमाडौँको जेठा बेउसीले उहाँहरूलाई भनेदेखि जहाजबाट उडेर जाँदा उडेर आउँदा एउटा भनेदेखि चाहिँ दाहिने खुट्टा न ठेस लागोस् है परमेश्वर।
तपाईँको नाम के हो?
मेरो नाम लालबहादुर हो हजुर। लालबहादुर ताङ्लेको धने कामीको छोरा भनिदिया हुन्छ हजुर।
हो। अनि यो अब दसैँको मुखमा यसरी चामल यो खानेकुरा पाउनुभयो, कस्तो लागिरहेको तपाईँहरूलाई?
ताङ्ले। मलाई धेरै खुसी लाग्यो बाबु, मलाई धेरै खुसी लाग्यो। हामीलाई धेरै हाम्रो आश पुऱ्याएकोमा हाम्रो बालबच्चाहरू हामीलाई यो जता गए पनि हरियाली छ, गौडा गल्फा काम काज पनि नपाएको अवस्था परेको, हामीलाई झार जङ्गल खाएर बसेर भएन, हामीलाई अनाजै खान पर्यो। तर लागेको खेती पाकेको छैन। आज हाम्रो आश पुऱ्याएकोमा उहाँहरूलाई चाहिँ धेरै धेरै काठमाडौँको जेठा बिउसिनले उहाँहरूलाई चाहिँ रक्षा गरून्, क्षमा गरून्। तर हाम्रो आश पुग्यो। उहाँहरूलाई पनि धेरै धेरै हाम्रो भनेदेखि चाहिँ नि गाउँको हाम्रो कुवा पानी पँधेरा पात पतिङ्गार रुख वृक्ष सबै कुरा ढुङ्गा पत्थर माटोले पनि उहाँहरूलाई चाहिँ धेरै आशिष दियोस्। उहाँहरूलाई पनि रोग पीरले कहिल्यै पनि नछोस्। उहाँहरूको आशीर्वाद लिएर उहाँहरूको चाहिँ नि आर्जन भर्जनले गर्दाखेरि हाम्रो पनि कहिल्यै भनेदेखि चाहिँ नि रोग पीर नलागोस् भन्दै मैले उहाँहरूलाई।
तपाईँले के गर्नुहुन्छ गाउँमा बसेर?
मैले बाबु के गर्ने बाबु, खेती किसान गोबर सोत्तर घाँस दाउरा ढिँगा बाछा यस्तै भनेदेखि चाहिँ नि कुटो कोदालो र घरका जान परिवारको चाहिँ सेवा, यसो गर बाबु उसो गर बाबु हो। म 63 वर्ष पुगिसकेँ र ताङ्ले गाउँ वडा नम्बर 3 को भनेदेखि चाहिँ नि म भनेदेखि चाहिँ नि एउटा धने कामीको छोरा लालबहादुर कामी हुन्। तर मलाई बोलाउँदाखेरि चाहिँ नि तालकान्छा भन्छन्। तालकान्छा भन्ने पनि युकेमा पनि चिन्छन्, हङकङ पनि चिन्छन्। हेर्नुहोस् राजा, मैले दिएको असिकले सम्पूर्णलाई भनेदेखि चाहिँ लाग्छ भगवान ईश्वर।
ज्यूलाई आज यस मोदी गाउँपालिका वार्ड नम्बर 1मा यो राहत वितरण कार्यक्रम ल्याउनु हुने आदरणीय मित्र अथवा आदरणीय साथी लालकाजी गुरुङज्यूलाई म धन्यवाद दिन चाहन्छु। र यस लक्सीबोट समाज युके, लक्सीबोट समाज हङकङ, लक्सीबोट का चेली बेटीद्वारा यो चाहिँ राहत उहाँहरूले सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। 1 नम्बर वार्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो राहत कार्यक्रमका अध्यक्ष अथवा यहाँका चाहिँ तमु समाजका अध्यक्ष आदरणीय दाई कुलवीर गुरुङज्यू र यसै भुभुस सैनिकका अध्यक्ष आदरणीय दाई गिरिमान गुरुङज्यू र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका युवा क्लबका अध्यक्ष लगायत सम्पूर्ण आमा समूहका अध्यक्ष यहाँ सबैजनालाई यो 2077 सालको यो दसैँ विजयदशमीको उपलक्ष्यमा सबैलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यस राहत वितरण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण हाम्रो यी एबिसी न्युजका साथी पत्रकारहरूलाई सबैलाई चाहिँ मेरो तर्फबाट र यो मोदी गाउँपालिका 1 नम्बर वार्डको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ यहाँसम्म आएर यहाँको न्युजहरू देश विदेश पठाउनु हुने, सहयोग गर्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद। र यो राहत उहाँले चाहिँ यत्रो सङ्घर्ष गरेर विदेशमा पसिना चुहाएर उहाँको चाहिँ पेट काटी काटी हामी सबैलाई यो कोभिड-19 अर्थात् यो कोरोना भाइरसले चाहिँ हामीलाई सताइरहेको बेला र हामीलाई चाहिँ कहिले के हुने भन्ने यस्तो बेलामा चाहिँ उहाँहरूले हामीलाई यो राहत चाहिँ पठाउनु भएको छ। र हामीले यो राहतको लागि उहाँहरूलाई सबैजनाले यो लक्ष्मीवासी सबैले चाहिँ उहाँहरूलाई आफ्नो हृदयदेखि नै धन्यवाद दिनुहोला। र सबैले चाहिँ उहाँहरूको यो राहत राम्रो एकदम मनैदेखि स्वीकार गरी राहत लिनुहोला भन्ने म तपाईँहरूसँग एकदम आग्रह गर्न चाहन्छु। र चाहिँ यो राहत विषयमा राहत बाँड्ने क्रममा यो अहिले चाहिँ यो मोदी गाउँपालिकाबाट पनि चाहिँ पहिला चैत महिनाको 15 गते एकचोटि बाँडियो। त्यसमा पनि फेरि थोरै राहत चाहिँ यहाँ थोरैजनालाई मात्र जम्मा 45 बोरा यो मोदी गाउँपालिका स्थानीय सरकारले चाहिँ दिएको थियो। त्यसैले नपुगेर विवाद धेरै चाहिँ हाम्रो यो हुँदा खाने र हुने खानेमा धेरै फरक पर्दो रहेछ। हुँदा खानेमा हामी एकदम पीडित गरिब दुखीलाई चाहिँ नपुगेको हुँदा मैले फेरि गाउँपालिकामा राहतको लागि चाहिँ सहयोग माग्न फेरि गएँ, थप राहत माग्न, तर उहाँबाट सहयोग भएन। त्यसैले फेरि मैले कुनै संस्थासँग राहतको लागि चाहिँ हात फैलाएँ र उहाँले पनि 13 लाख बराबरको चाहिँ राहत यो 1 नम्बर वार्डको लागि दिनुभयो। र यो हिमाली बाल कल्याण संरक्षण मञ्च भन्ने एउटा चाहिँ संस्था थियो, त्यो संस्थासँग हात जोडिएर माग गरियो र उहाँले चाहिँ 13 लाख बराबरको चाहिँ एउटा राहत दिनुभयो। र त्यो राहत दिँदा पनि गाउँपालिकाबाट धेरै ठुलो चाहिँ विवाद भयो। त्यसमा चाहिँ यो राहत त्यसरी 1 नम्बर वार्डमा बाँड्दाखेरि भोलि अरू वार्डबाट विवाद हुन्छ भन्ने कुरा भयो र त्यसलाई चाहिँ स्थगित गर्ने उहाँले चाहिँ मलाई यो राहत बाँड्न पाउनुहोस् भन्ने कुरा विवाद, ठुलो विवाद हुँदा हुँदै फेरि हामी यहाँबाट डेलिगेसन गाउँपालिकामा गएर फेरि उहाँहरूसँग त्यति डेलिगेसन जाँदा फेरि उहाँले चाहिँ यो बाँड्न हुँदैन, यसलाई चाहिँ रोक्नुपर्छ, यो चाहिँ अन्त पनि दिनुपर्छ भन्ने कुरा भयो। जुन हाम्रो यो मोदी गाउँपालिकामै जन्म भएकी लक्ष्मी गुरुङ अहिले हाम्रो ताङ्लेमा जन्म भएकी उहाँ चाहिँ एउटा संस्थामा आबद्ध हुनुहुन्छ र एउटा जर्मनीसँग उहाँको विवाह भएको छ र उहाँले चाहिँ यो 1 नम्बर वार्डको लागि भनेर उहाँले दिएको राहतलाई पनि गाउँपालिकाले हस्तक्षेप गर्न खोज्यो र पनि हामीले त्यसलाई चाहिँ नमानिकन हामीले 1 नम्बर वार्डमा पुरै चाहिँ 1 नम्बर वार्ड झिलीबराङदेखि मोरियासम्म प्रत्येक 600 बोरा चाहिँ राहत बाँडियो, ठुलो राहत बाँडियो। त्यसैले यो हाम्रो स्थानीय सरकारले गर्न नसकेको राहत, बाँड्न नसकेको राहत चाहिँ कुनै संस्थासँग लिएर बाँड्दा उहाँहरूलाई पनि अचम्म लाग्यो होला। त्यसैले चाहिँ उहाँले चाहिँ यो विवाद उत्पन्न गर्नुभएको हो। त्यसैले चाहिँ अहिले यत्रो चाहिँ युकेवासी अहिले एक हाम्रो चाहिँ लक्ष्मीबोटमा युकेवासी हाम्रो चाहिँ यहीँका चेलीबेटी उहाँहरूले पनि यत्रो राहत दिनुभएको छ। स्थानीय सरकारले, नेपाल सरकारले गर्न नसकेको कुरो सहयोग चाहिँ उहाँले गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन्छु म। र चाहिँ हामीले यो राहत लिँदाखेरि उहाँहरूले चाहिँ यत्रो चाहिँ राहत यो पसिनाको चुहाएर चाहिँ उहाँले कमाएको उहाँको बच्चाको पेट काटी काटी चाहिँ हामीलाई चाहिँ यो कोभिड-19ले गर्दाखेरि हामीलाई चाहिँ खानाको लागि साह्रै समस्या अथवा गाउँमा चाहिँ समस्या परेको छ भन्ने उहाँहरूको मनमा लागेर नै उहाँले चाहिँ यो राहत दिनुभएको हो। र यो राहत तपाईँहरूले चाहिँ एकदम मनमा मेरो चाहिँ छोरा अथवा मेरो छोरी, मेरो बहिनी, मेरो दिदी दाइले मैले पठाएको, मेरो लागि पठाएको भनेर एकदम राम्रोसँग स्वीकारेर खाइदिनु होला, लैदिनु होला राम्रोसँग भन्दै म पनि धेरै बोल्न चाहिनँ। मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।
कान्छा बाबा क्याप्टेन गिरिमान गुरुङज्यूलाई आज यो लौसिबोट समाज युके, लौसिबोट समाज हङकङ र यो यही लौसीबोटको चेलीबेटीहरूद्वारा यो विषम परिस्थितिमा पनि उहाँहरूले चाहिँ नि जुन रकम चाहिँ नि सङ्कलन गरेर चाहिँ नि यो गाउँको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यले यहाँ चाहिँ नि राहत पठाउनु भएको छ। जुन संयोजन गर्ने जुन अवसर मलाई दिनुभयो त्यसको लागि चाहिँ नि म लौसिबोट समाज युके र लौसिबोट समाज हङकङ र सम्पूर्ण चेलीबेटीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज चाहिँ नि विश्व नै चाहिँ नि यो कोभिड-19 कोरोनाले चाहिँ नि सङ्क्रमण भएको अवस्थामा पनि हजारौँ सङ्ख्यामा चाहिँ नि यो जुन व्यवसायहरू चाहिँ नि बन्द हुने कगारमा छन्, लाखौँ चाहिँ नि रोजगारीहरू चाहिँ नि धरापमा परेको स्थिति छ। यस्तो अवस्थामा आफ्नो गाउँठाउँलाई सम्झेर जुन राहत चाहिँ नि उहाँले चाहिँ नि पठाउनु भएको छ, आज यो राहत वितरण कार्यक्रमका अध्यक्ष मोदी गाउँपालिका वडा नम्बर 1 का कार्यवाहक अध्यक्षज्यू, लौसिबोट तमु समाजका अध्यक्ष आदरणीय दाई कुलवीर गुरुङज्यू, हाम्रो विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, सुरक्षा निकायका सुरक्षाकर्मी सरहरू र उपस्थित सम्पूर्ण गाउँले मेरो साइनो अनुसारको इष्टमित्रहरूलाई चाहिँ नि ढोक तथा आशिष टक्राउन चाहन्छु। जुन यो राहत वितरण कार्यक्रम रहेको छ त्यसमा चाहिँ नि हङकङको तर्फबाट चाहिँ नि हाम्रो सिरान टोलको लोकमान गुरुङले चाहिँ नि संयोजन गर्नुभएको छ भने युके समाज युकेबाट, लौसिबोट समाज युकेबाट मेजर खुसीमान गुरुङले संयोजन गर्नुभएको छ र उहाँ मेजर खुसीमान गुरुङज्यूले एउटा सन्देश गाउँलेहरूको लागि एउटा सन्देश पठाउनु भएको छ। त्यो सन्देश म चाहिँ यहाँ हजुरहरू समक्ष चाहिँ सुनाएर चाहिँ वाचन गरेर चाहिँ वाचन गर्न अनुमति चाहन्छु। सम्पूर्ण गाउँलेहरूमा साइनो अनुसार ढोक आशिष अनि नमस्कार। आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। यस विषम महामारीले हामीलाई मात्र नभएर सिङ्गो संसारलाई तहस नहस पारेको छ। संसारका ठुला ठुला राष्ट्रहरू पनि यस महामारीसँग झुक्न बाध्य भएका छन्। अब यसको खोज नआएसम्म अरू विकल्प छैन। सो कृपया तपाईँ हामी पनि कुनै हेलचक्राइ नगरी सामाजिक दूरी कायम गरौँ, साबुन पानीले हात सफा गरौँ अनि नाक मुख छोपाउँ। यसो गर्नाले तपाईँ हामी बाँच्ने छ र अरूलाई पनि बचाउने छ। यो राहत वितरण कार्यक्रम कता असारतिर हुनुपर्ने थियो, तर खोला नाला बढेको अनि बाटोघाटो बिग्रेकोले गर्दा ढिलो हुन गयो। यसको लागि हामी क्षमा प्रार्थी छौँ। यता विदेशतिर यस महामारीको लागि धेरै पैसाहरू उठाए अनि विभिन्न ठाउँहरूमा वितरण गरियो। सो आफ्नै गाउँठाउँमा पनि किन सहयोग नगर्ने त भन्ने विचारले मैले बेलायतमा गाउँलेहरू समक्ष प्रस्ताव राख्दा सबैले सकारात्मक सङ्केत दिनुभयो। त्यहाँका गाउँलेहरूलाई सोही सन्देश दिनुभयो अनि त्यहाँकाहरू पनि राजी भए। अनि हङकङ र युकेको गाउँलेहरूबाट केही रकम जुटाउन सफल भयौँ र आजको यो वर्ष आजको यो कर्म गर्न सफल भयो। रकमहरू के कति कसले दिए भन्ने कुरा पछि म जानकारी गराउने छु। यस कार्यक्रमलाई सफल पारिदिनु हुने सर्वप्रथम त सम्पूर्ण सात समुद्र पारी बसे तापनि सधैँ गाउँको माया गर्ने दानवीरहरू, पोखरा युनाइटेड क्लबका अध्यक्ष लालकाजी गुरुङ र पञ्च गुरुङ, लौसिबोट समाजको अध्यक्ष कुलवीर गुरुङ, क्याप्टेन गिरिमान गुरुङ, बुहारी विष्णु गुरुङ लगायत सम्पूर्ण भलाद्मीहरूलाई लौसिबोट पोखरा समाजका अध्यक्ष लोकबहादुर गुरुङ काका ढुवानी गर्दा सहयोग गर्ने सबैजनालाई व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोग बिना यो कार्यक्रम सफल हुने थिएन। विशेष विशेष धन्यवाद त ज्वाइँ लालकाजी गुरुङलाई दिन चाहन्छु। उहाँ पहिलो दिनबाट यस कार्यक्रममा अहोरात्र जुट्नु भएको छ। यो राहत कार्यक्रमको राहतलाई सात समुद्र पारी विदेशमा बस्ने गाउँलेहरूको तर्फबाट मायाको कोसेली स्वरूप स्वीकार्नु होला। यो कार्यक्रम साथसाथै पोखरा फुलबारी बस्ने हाम्रो स्वर्गीय रामप्रसाद गुरुङको छोरा विश्व बाबुको लागि हङकङबाट हङकङ लौसिबोट समाजको महासचिव लोकमान गुरुङ र मिसेस सोल्टीको संयोजनमा 7,50,000 र युकेबाट मिसेस इन्द्र गुरुङ र मिसेस जयन्ती गुरुङको संयोजनमा 3,16,000 सङ्कलन गरेर बुझाउनु भएको जानकारी पनि गर्न चाहन्छु। साथै सम्पूर्ण दानवीरहरूलाई धेरै धेरै धन्यवाद। साथै यो विश्व बाबुको अभियानलाई फेसबुक मार्फत अघि बढाउनु हुने लक्ष्मी गुरुङ बहिनीलाई पनि धेरै धेरै धन्यवाद। साथै विश्व बाबुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसै समयलाई मौका छोपी सबैलाई मेरो परिवारको तर्फबाट दसैँ अनि तिहारको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु। दुर्गा भवानी अनि हाम्रो झाँक्री बाजेले सबैको इच्छा पुरा गरून्। धन्यवाद। जय लौसिबोट। मेजर खुसीमान गुरुङ, लौसिबोट अल युके।
हर पलको सहयात्री मेरो साथी टिभी।